प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा मनोनित। रवि लामिछानेले पूरा गरे बालेन शाहसँग गरेको अर्को बाचा। सुनसरी घटनाबारे रवि लामिछानेले गरे केन्द्रीय समितिमा ब्रिफिङ। नेताहरूलाई सामाजिक सद्भाव कायम गर्न रवि लामिछानेको निर्देशन। सभामुख डीपी अर्याल र प्रधानमन्त्री बालेन शाहबीच भेटवार्ता। समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल। सुनसरी घटनाबारे सदनलाई जानकारी दिन प्रधानमन्त्री समक्ष सभामुखको आग्रह। अझै शान्त हुन सकेन सुनसरी क्षेत्र। हाई अलर्ट जारी गर्दै प्रहरी र सेनाको हवाई गस्ती जारी। सुदन गुरुङको कडा निर्देशनपछि गस्ती गर्नकै लागि पठाइयो 6वटा ड्रोन। 6 जना नेता राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्यमा मनोनित। को को बने राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य, यसबारे पुरै जानकारी। नेपालमा पनि हाइड्रोजन बस सञ्चालनको सम्भाव्यता अध्ययन हुँदै। काठमाडौँ विश्वविद्यालयको प्रस्तावपछि सकारात्मक देखिए प्रधानमन्त्री बालेन। सुनसरी घटनाको नाममा एआई सिर्जित तस्बिर सार्वजनिक गर्दै भ्रम नछर्न सुरक्षा निकायको कडा निर्देशन। नक्कली तस्बिर सार्वजनिक गरे साइबर ऐन अन्तर्गत कारबाही गर्ने तयारी। बालेन शाहलाई प्रधानमन्त्री सिफारिस गर्दै त्यागी नेताको पहिचान बनाएका रविले भने अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु। आफ्नो इमान्दारितामाथि प्रश्न नउठाउन कार्यकर्ता पंक्तिलाई रवि लामिछानेको आग्रह। सुनसरी घटनाबारे काङ्ग्रेस सभापति गगन थापाले प्रधानमन्त्री समक्ष राखे कडा प्रस्ताव। सबै दललाई एक ठाउँमा ल्याउन प्रधानमन्त्रीले नेतृत्व लिनुपर्छ गगन थापा। 45 करोड कर्जा प्रकरणमा प्रभु ब्याङ्ककी chief business officer Rashmi Pant प्रहरीको नियन्त्रणमा। ब्याङ्किङ कसुरमा अनुसन्धान गर्दै सीआईबी। सेनाको बारेमा एआई सिर्जित तस्बिर सार्वजनिक गर्दा आलोचित बने जनमत पार्टीका अध्यक्ष सीके राउत। सामाजिक सञ्जालमा उत्तेजक स्ट्याटस लेख्दै समाज भड्काएको भन्दै सीके राउतमाथि लाग्यो गम्भीर आरोप। बढ्दैछ रवि लामिछाने र गगन थापाबीच संवाद। पुरानो तिक्तता भुलेर नयाँ सहकार्य गर्न खोजेको भन्दै राजनीति विरुद्धमा चल्यो रवि र गगनको दोस्तीको चर्चा। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता। सुनसरी घटना लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा छलफल। रवि लामिछाने र बालेन शाहबीच फाटो ल्याउने गरी समाचार सम्प्रेषण गरेको भन्दै अनलाइन खबरको समाचारप्रति आक्रोशित बनिन् तोसीमा कार्की। भ्रम छर्ने तरिकाले सम्प्रेषण गरेको भन्दै अनलाइन खबरलाई तोसीमा कार्कीको कडा चेतावनी। सहकारी मन्त्री प्रतिभा रावलको प्रतिबद्धतापछि सहकारी पीडितले स्थगित गरे आन्दोलन। 3 महिनाभित्र अधिकांश सहकारी पीडितको रकम फिर्ता गर्ने मन्त्रीको प्रतिबद्धता। बालेन शाहलाई हटाउन सक्ने गरी विधान संशोधन गरिएको बारे प्रश्न उठेपछि रविले फर्काए कडा जवाफ। रविले भने अर्को 5 वर्ष त्याग गर्न तयार छु। के रविले अर्को 5 वर्ष पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोजेका हुन्? यसबारे पुरै जानकारी। सुनसरी घटनापछि सबै राजनीतिक दल र धर्मगुरुहरूले विराटनगर लगायतका मधेसका विभिन्न क्षेत्रमा निकाले सद्भाव र्याली। हिन्दू मुस्लिम भाइ भाइ भन्दै गुन्जियो सद्भावको नारा। सरकार र चिकित्सक सङ्घबीच 5 बुँदे सहमति, स्थगित भयो सम्पूर्ण आन्दोलन। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा हडताल गरेको भन्दै चिकित्सकमाथि नै उठेको थियो प्रश्न। सुनसरी घटनाबारे सशस्त्र प्रहरी र प्रहरी प्रमुखसँग प्रधानमन्त्री बालेन शाहले लिए छुट्टा छुट्टै ब्रिफिङ। आज सदनमा जवाफ दिने प्रधानमन्त्री बालेन शाहको तयारी। नेपाली सीमा हुँदै रोहिङ्ग्या मुस्लिम नेपाल भित्रिएको भन्दै उठाइयो प्रश्न। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा नै सुरक्षा निकायले गरेको थियो सरकार समक्ष रोहिङ्ग्या भित्रिएको बारेमा ब्रिफिङ। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। समाचारको सुरुवात गरौँ। पुरानो तिक्तता भुलेर रवि लामिछाने र गगन थापा बीच बढ्दैछ दोस्ती सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सहकारी काण्डपछि चिसिएको रवि लामिछाने र गगन थापा बीचको सम्बन्ध बिस्तारै सुमधुर हुँदै गएको छ। पछिल्लो समय भइरहेको राजनीतिक भेटघाट र एक आपसको संवादले उनीहरू बीचको सम्बन्धमा माधुर्यता बढ्दै गएको छ।
हामीले सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त समयमा प्रमुख दलको हैसियतबाट सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउने कुराको जुन पहल कदमी लिनुभयो, यसका निम्ति आभार प्रकट गरेका छौँ र यसका सभापति मान्य रवि लामिछानेलाई पहल कदमीका निम्ति धन्यवाद पनि छ।
संसदमा चलेको सहकारी काण्डको जुहारीपछि पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको चितवनको महाधिवेशनमा भेटिएका गगन र रवि त्यसपछि लगातार संवादमा छन्। हिजै रवि लामिछानेले आयोजना गरेको सर्वदलीय बैठकमा सहभागी भएका गगन थापाले रविसँग लामे भलाकुसारी गर्दै हाँसी मजाक समेत गरेका थिए। त्यस लगत्तै काङ्ग्रेस वरिष्ठ नेता गोपालमान श्रेष्ठको श्रद्धाञ्जली सभामा पुगेका रविसँग गगनले घनीभूत छलफल गरेका थिए। पछिल्लो समय दुई आशालाग्दा नेताबीच बढ्दै गएको सामिप्यताले राजनीतिक वृत्तमा नयाँ चर्चा पाएको छ भने आगामी दिनमा रवि र गगनबीच सहकार्य हुन सक्ने आशंका समेत व्यक्त गरिएको छ। त्यस्तै सुनसरी घटनाबारे प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिएका छन्। सशस्त्र प्रहरीका प्रमुख र नेपाल प्रहरीका प्रमुखसँग छुट्टा छुट्टै ब्रिफिङ लिएका प्रधानमन्त्री बालेन शाहले आज बस्ने प्रतिनिधि सभाको बैठकमा जवाफ दिने तयारी समेत गरेका छन्। विपक्षी सांसदहरूले प्रश्न उठाउन सक्ने भन्दै उक्त घटनाको बारेमा ब्रिफिङ लिएका प्रधानमन्त्री बालेन शाहले थप हिंसा भड्किन नदिन सुरक्षा व्यवस्था कडा पार्न निर्देशन समेत दिएका छन्। यता सुनसरीमा हिन्दू र मुस्लिमबीच भएको द्वन्द्वात्मक झडपको विषयमा बनाइएका नक्कली तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल हुँदा स्थानीय प्रशासनले नक्कली तस्बिरको पछाडि नलाग्न आम नेपाली जनसमुदाय समक्ष अपिल गरेको छ। त्यसैमाथि देशका चर्चित नेतादेखि सेलिब्रेटीसम्मले नक्कली तस्बिर सामाजिक सञ्जाल फेसबुकमा साभार गर्दै भ्रम फैलाउने कोसिस गरेपछि स्थानीय प्रशासनले कडा प्रतिवाद गरेको छ। सुनसरीमा जारी प्रदर्शनको नाममा सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको नेपाली सेनाले प्रदर्शनकारीतर्फ करिब 2 मिटरको दूरीबाट बन्दुक ताकिरहेको देखिने तस्बिर वास्तविक नभई एआई प्रविधिबाट तयार पारिएको पुष्टि भएको छ। सोही तस्बिर सामाजिक सञ्जाल फेसबुकमा साभार गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले थप भड्काउ स्ट्याटस लेखेपछि सीके राउतको चर्को विरोध भएको छ। यस्तै प्रकारका तस्बिरहरू सामाजिक सञ्जाल फेसबुकमा साभार नगर्न स्थानीय प्रशासनले कडा निर्देशन जारी गरेको छ। यस्ता भ्रामात्मक तस्बिरहरू पोस्ट गरेको खण्डमा साइबर केस लाग्ने समेत प्रहरीले बताएको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुनसरीको संवेदनशील घटनापछि प्रधानमन्त्री बालेन शाहले सक्रिय नेतृत्व प्रदर्शन गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। सर्वदलीय बैठकमा बोल्दै थापाले सरकार सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको साझा शक्तिको रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिएका छन्। उनले वर्तमान परिस्थितिमा सुरक्षा उपाय मात्र पर्याप्त नहुने उल्लेख गर्दै संवाद, समन्वय र सबै पक्षको सामूहिक जिम्मेवारी मार्फत सङ्कटको समाधान गर्नुपर्ने बताएका छन्। गगन थापाले प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय तथा अन्य सरकारवालासँग प्रभावकारी सहकार्य गरी प्रभावित क्षेत्रमा जनविश्वास पुनः स्थापित गर्न प्रधानमन्त्रीले नै मुख्य भूमिका खेल्नुपर्ने बताएका छन्। उनका अनुसार संवेदनशील घटनाको समाधानका लागि राजनीतिक नेतृत्व, प्रशासन र समाजको बीच विश्वास र सहकार्य अझ मजबुत हुनुपर्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई वरिष्ठ नेतामा मनोनित गरेको छ। हिजो बसेको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री बालेन शाहलाई वरिष्ठ नेतामा मनोनित गरेको हो। सभापति रवि लामिछानेको प्रस्तावमा बालेन शाहलाई केन्द्रीय सदस्य हुँदै वरिष्ठ नेतामा मनोनयन गरिएको छ। यता अनलाइन खबरमा सम्प्रेषण भएको समाचारलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तोसीमा कार्कीले आपत्ति जनाएकी छन्। रविले बोलाएको सर्वदलीय बैठकमा गएनन् प्रधानमन्त्री र गृहमन्त्री शीर्षकमा सम्प्रेषण भएको समाचारमा आपत्ति जनाउँदै भ्रामक समाचार सम्प्रेषण नगर्न तोसीमा कार्कीले आग्रह गरेकी छन्। देशको प्रधानमन्त्री र पार्टीका सभापति अलग अलग निकाय भएकाले दुवैले आआफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्। यस्तो विषयमा समेत भ्रामात्मक समाचार प्रस्तुत गरेर जनतामा निराशा फैलाउन खोजेको भन्दै अनलाइन खबरको उक्त समाचारप्रति तोसीमाले आपत्ति जनाएकी हुन्। अनलाइन खबरको समाचारको स्क्रिनसट लिँदै फेसबुक मार्फत तोसीमा कार्कीले आपत्ति जनाएकी थिइन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको विधान परिवर्तन भएको भन्दै केन्द्रीय कमिटिको बैठकमा आवाज उठेपछि सभापति रवि लामिछानेले कसैले पनि पार्टीको विधानमाथि शङ्का र उपशङ्का नगर्न आग्रह गरेका छन्। पार्टी सभापति भएर पनि प्रधानमन्त्रीको पद त्याग गरेकाले अर्को 5 वर्ष पनि प्रधानमन्त्रीको पद त्याग गर्न तयार रहेको आशय रविले व्यक्त गरेका छन्। साथै पार्टीमा भएको विधान फेरबदललाई अतिरञ्जित नगर्न समेत केन्द्रीय सदस्यहरूलाई रविले आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 7 जनाको सचिवालय सदस्य गठन गरेको छ। हिजो बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीको विधानको धारा 6 को उपधारा 23 बमोजिम सचिवालय सदस्य गठन गरेको हो। गठित सचिवालय सदस्यमा सभापति रवि लामिछाने, उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतम, महामन्त्री विपिन कुमार आचार्य, सहमहामन्त्री त्रय असीम शाह, हरि ढकाल र निशा डाँगी रहेका।
छन्। उक्त बैठकमा प्रधानमन्त्री बालेन शाहलाई सर्वसम्मत रूपमा वरिष्ठ नेता समेत चयन गरिएको छ। यता प्रधानमन्त्री बालेन शाह र प्रतिनिधि सभाका सभामुख डीपी अर्यालबीच भेटवार्ता भएको छ। पछिल्लो समय विपक्षीहरूले प्रतिनिधि सभाको बैठकमा उठाइरहेको सीमा सम्बन्धी अभिव्यक्ति र सुनसरी घटना लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री बालेन शाह र डीपी अर्यालबीच भेटवार्ता भएको हो। उक्त भेटमा सभामुख डीपी अर्यालले बालेन शाहलाई सदनमा उपस्थित भएर आफ्नो धारणा राख्न समेत सुझाव दिएको बताइएको छ। विशेष गरी सुनसरी घटनाको बारेमा सांसदहरूले आवाज उठाउन सक्ने भएकाले सोही विषयमा सरकारको तर्फबाट उक्त घटनामा भएका प्रगति विवरण र घटना घट्नुको कारण सदनलाई जानकारी गराउन समेत डीपी अर्यालले आग्रह गरेका छन्। त्यस्तै सुनसरी घटना अझै शान्त नहुने लक्षण देखिएपछि गृहमन्त्री सुदन गुरुङको ठाडो निर्देशनमा 6वटा ड्रोन गस्तीका लागि सुनसरी पठाइएको छ। नेपाली सेनाको हेलिकप्टर र ड्रोनबाट नियमित गस्ती भइरहेको सुनसरीको प्रशासनले बताएको छ। हिन्दू र मुस्लिमबीच भएको झडपमा घुसपेट गर्ने तत्त्वले खेल्ने प्रयास गरेपछि नेपाली सेना समेत परिचालन गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। यता राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्न भेटघाट भएको छ। हिजो राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्ताका क्रममा रवि लामिछानेले देशको समसामयिक राजनीतिक घटनाक्रम र सर्वदलीय बैठकमा भएको सहमतिको बारेमा रामचन्द्र पौडेललाई ब्रिफिङ गरेका थिए। उक्त भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले देश र जनतालाई एकीकृत बनाएर अगाडि लैजान सभापति रवि लामिछाने मार्फत प्रधानमन्त्री बालेन शाहलाई सन्देश समेत पठाएका छन्। त्यस्तै सुनसरी घटना थप अराजकतातर्फ नलम्कियोस् भन्दै विराटनगर र तराईका विभिन्न क्षेत्रमा सद्भाव र्याली निकालिएको छ। हिन्दू, मुस्लिम, सिख, क्रिस्चियन साथै सबै धर्मावलम्बी आबद्ध भई सद्भाव र्याली निकालिएको हो। राष्ट्रिय झण्डा फहराउँदै निकालिएको उक्त सद्भाव र्यालीले सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध गर्न सहयोग पुग्ने र्यालीमा सहभागी भएका वक्ताहरूले बताएका छन्। सुनसरी घटना थप अराजकतातर्फ लम्किन सक्ने भन्दै राजनीतिक दल र बुद्धिजीवीहरूको सल्लाहमा सद्भाव र्याली निकालिएको थियो। यता आन्दोलनरत चिकित्सक र सरकारबीच 5 बुँदे सहमति भएको छ। डाक्टरहरूको असुरक्षा बढ्दै गएको भन्दै सुरक्षा ग्यारेन्टीको माग गर्दै देशैभरिका चिकित्सकहरूले आकस्मिक सेवा बाहेक सबै स्वास्थ्य सेवा अवरुद्ध गरेपछि सरकारले चिकित्सकहरूसँग सहमति गरेको हो। फलस्वरूप सरकार र चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएको छ। स्वास्थ्यकर्मीमाथि भएको कुटपिट र दुर्व्यवहारको घटनापछि उत्पन्न विवादलाई समाधान गर्न नेपाल सरकार र चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएको हो। बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएको हो। यता काठमाडौँमा आन्दोलनरत सहकारी पीडित र सरकारबीच पनि सम्झौता भएको छ। सहकारी पीडितसँग सिंहदरबारमा भएको छलफलपछि 7 बुँदे सहमति हुँदै माइतीघरमा 2 दिनदेखि चलेको आन्दोलन स्थगित भएको छ। सहकारी पीडितलाई बचत फिर्ता गर्ने सरकारले प्रतिबद्धता जनाएसँगै उक्त आन्दोलन स्थगित भएको हो। हाल पनि दैनिक 250 भन्दा बढी सहकारी पीडितको पैसा फिर्ता गरिरहेको सरकारले आगामी दिनमा यसरी नै सबै सहकारी पीडितको पैसा फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेपछि काठमाडौँ आएका सहकारी पीडितहरू घर फर्किएका छन्। त्यस्तै पछिल्लो समय तराईका विभिन्न स्थानमा रोहिङ्ग्या मुसलमानहरूको संख्या बढ्दै गएको भन्दै सर्वत्र चिन्ता र चासो व्यक्त गरिएको छ। नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीले समेत ओली नेतृत्वको सरकारको पालादेखि नै नेपालमा रोहिङ्ग्या भित्रिने क्रम बढेकाले यसलाई नरोके आगामी दिनमा भयावह स्थिति आउन सक्ने बताएका छन्। शरणार्थीको रूपमा नेपाल प्रवेश गर्ने र हुलदङ्गा मचाउनेदेखि चोरी डकैती गर्ने कार्यमा उनीहरू संलग्न रहेको प्रहरीको उच्च स्रोतले प्रधानमन्त्री बालेन शाहलाई पनि ब्रिफिङ गरेको छ। यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु ब्याङ्ककी चिफ बिजनेस अफिसर रश्मि पन्तलाई ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराका अनुसार पन्तलाई बुधबार काठमाडौँको तीनकुनेबाट नियन्त्रणमा लिएको हो। उनी विरुद्ध ब्याङ्किङ कसुर अन्तर्गत अनुसन्धान भइरहेको र म्याद थप प्रक्रिया अगाडि बढेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पन्तमाथि कर्जा रकम दुरुपयोगसँग सम्बन्धित आरोपको अनुसन्धान भइरहेको छ। यही प्रकरणमा यसअघि रूपन्देहीका 58 वर्षीय शशिधर शर्मालाई पनि प्रहरीले पक्राउ गरेको थियो। यता नेपालमा हाइड्रोजनबाट चल्ने सार्वजनिक यातायात सुरु गर्ने ऐतिहासिक प्रस्ताव अघि आएको छ। काठमाडौँ विश्वविद्यालयले सरकार समक्ष नेपालकै पहिलो हाइड्रोजन सञ्चालित सार्वजनिक बस सेवा परीक्षणको रूपमा सञ्चालन गर्न आग्रह गरेको हो। विश्वविद्यालयले काठमाडौँ धुलिखेल करिडोरमा 2वटा हाइड्रोजन बस र एउटा समर्पित हाइड्रोजन रिफ्युलिङ स्टेसन स्थापना गर्ने प्रस्ताव पेश गरेको छ। करिब 40 देखि 50 करोड लागत अनुमान गरिएको यो परियोजनाले नेपालमा हाइड्रोजन प्रविधिको व्यावहारिक परीक्षण र दीर्घकालीन ऊर्जा रूपान्तरणको आधार समेत तयार गर्ने विश्वास गरिएको छ।
काठमाडौँ विश्वविद्यालयका अनुसार यो परियोजनाले नेपालको पहिलो हाइड्रोजन नीति निर्माण, आवश्यक पूर्वाधार विकास तथा हाइड्रोजन इकोसिस्टम स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै क्याबिनेट क्लब सञ्चालन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठकले बालेन शाहलाई पार्टीको वरिष्ठ नेतामा सर्वसम्मत मनोनित गरेसँगै विभिन्न बुँदाहरूमा निर्णय गरेको थियो। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै बैठकका 11 बुँदे निर्णयहरू सार्वजनिक गरेका छन्। बैठकले पार्टीको विधानको धारा 23 बमोजिम सभापतिसहित उपसभापतिद्वय डाक्टर स्वर्णिम वाग्ले, सविता गौतम, महामन्त्री विपिन कुमार आचार्य तथा सहमहामन्त्री त्रय असीम शाह, हरि ढकाल र निशा डाँगी रहेको पार्टीको सचिवालय समिति गठन गरेको छ। त्यसैगरी बैठकले वडा तहदेखि केन्द्रसम्म सम्पन्न प्रथम महाधिवेशनको समीक्षा गर्दै लोकतान्त्रिक अभ्यासका क्रममा भएका कमी कमजोरीलाई स्वीकार गरी सङ्गठनलाई थप परिपक्व र सुदृढ बनाउने निर्णय गरेको छ। आगामी श्रावण 18 गतेसम्म केन्द्रीय सदस्यहरूबाट प्राप्त हुने सुझावहरू समेट्ने गरी बैठक सञ्चालन कार्यविधि, सदस्यता सम्बन्धी कार्यविधि लगायतका साङ्गठनिक दस्तावेजहरू पारित गरिएको छ। विभागको नेतृत्व लिन इच्छुक केन्द्रीय तथा सदस्यहरूबाट स्पष्ट लक्ष्य र रूपरेखासहित 6 महिने कार्ययोजना माग गरिएको छ भने सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनलाई जनमुखी बनाउन महिनाको कम्तीमा एक दिन पार्टी कार्यालयमा अनिवार्य छलफल गर्ने निर्णय समेत भएको छ। आगामी स्थानीय तहको निर्वाचनका लागि योग्य र सक्षम उम्मेद्वारहरू छनौट गर्न भन्दै भदौ 1 गतेदेखि क्याबिनेट क्लबको समेत आवेदन खुला गरिएको छ। उक्त बैठकमा बोल्दै पार्टी सभापति रवि लामिछानेले आजकै मितिबाट विभिन्न नेताहरूले स्थानीय तहको निर्वाचनमा टिकट बाँड्ने प्रयास गरेको भन्दै आपत्ति समेत जनाएका छन्। यस्तो कार्य गरेको खण्डमा सो व्यक्तिलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिने समेत रविले बताएका छन्। केन्द्रीय कमिटिको बैठक पश्चात पत्रकारहरूसँग कुरा गर्दै पार्टीमा भएको विभिन्न छलफलको विषयमा रविले पत्रकारहरूलाई ब्रिफिङ गरेका थिए। त्यस्तै पार्टीका महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै केन्द्रीय कमिटिको बैठकले गरेका निर्णयहरू आम पत्रकार समक्ष पेश गरेका छन्। यता सुनसरी घटनालाई लिएर संयमता अपनाउन प्रधानमन्त्री बालेन शाहले सम्पूर्ण देशवासीलाई अपिल गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेन शाहले संयमता अपनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री बालेन शाहले सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटना र त्यसपछि उत्पन्न तनावपूर्ण परिस्थितिप्रति गहिरो दुःख व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्न सम्पूर्ण देशवासीलाई अपिल गरेका छन्। मङ्गलबार मध्यरातमा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री बालेन शाहले सुनसरीमा भएको घटनाले समाजमा त्रास फैलिएको भन्दै संयमित रहन सबैलाई अपिल गरेका छन्। उनले प्रधानमन्त्रीको रूपमा मात्र नभई एक जिम्मेवार नागरिकको हैसियतले पनि आफू यो घटनाबाट मर्माहित रहेको उनले घटनामा घाइते भएका नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडित परिवारको दुःखमा सरकारले साथ दिने समेत बताएका छन्। शाहले पीडित पक्षलाई यथाशक्य चाँडो न्याय र उचित क्षतिपूर्तिको उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विशेष गरी सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान गएको र घाइते भएको विषयलाई प्रधानमन्त्रीले अत्यन्तै गम्भीरताका साथ लिएको उक्त स्ट्याटसबाट बुझिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरी घटना लगायतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। पार्टीका महामन्त्री विपिन कुमार आचार्यका अनुसार सभापति रवि लामिछानेले आज बुधबार बिहान 8 बजे सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक बोलाएका हुन्। छलफल बिहान 8 बजे लेखा समितिको बैठक कक्षमा हुने बताइएको छ। बैठकमा संसदमा रहेका सबै दलसहित जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेता महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउतलाई समेत आमन्त्रण गरिएको छ। रवि लामिछानेको सचिवालयका अनुसार अत्यन्तै संवेदनशील र दुःखद घटना तथा त्यसले निम्ताएको असहज अवस्थामा सामाजिक रूपमा फैलन सक्ने द्वेष न्यूनीकरण गरी सद्भाव र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक रूपबाट पनि यसलाई सामूहिक सन्देश दिनुपर्ने भएकाले छलफल आयोजना गरेका हौँ। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताएका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेका लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्।